कस्तो कङ्गाल बनाएछन् त यी झोलेहरूले, खातेहरूले त। यिनीहरूलाई लखेट्ने कि नलखेट्ने? आज 7000 मान्छेलाई रोजगार दिने दुर्गा प्रसाई अराजक, देशलाई एक
व्यवस्थाको विरुद्धको लडाइँ हो। यो राज्यले हामी नागरिकहरूलाई अन्याय र अत्याचार र दमनमा पारेको हुँदा हामी मजबुरी भएर सडकमा आउनु परेको छ।
सुन्दैन, यो नालायक सरकारको आँखा छ देख्दैन, यो बहिरो सरकार हो, यो कानो सरकार हो। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामी सङ्गठित
हामी हरेक नागरिकहरू एकदम तडपेर छटपटेर बस्नु परेको छ साथीहरू। र
भाषण त म गर्दै आएको मान्छे हो, भाषण त धेरै गरौँला, 2 दिन 2 रात गरौँला कि, तर आज समय छोटो छ। त्यसैले म के भन्न गइरहेको छु भने तपाईँहरूलाई संक्षिप्तमा म भन्न गइरहेको छु। 2 रेक्टरको भैँचालो गयो सकेन, 4 रेक्टरको भैँचालो गयो सकेन, अब 9 रेक्टरको भैँचालो ल्याएर यो नालायक सरकारलाई गाराम गुरुम ढाल्नु छ। 9 रेक्टरको भैँचालो ल्याएर गाराम गुरुम यो सरकार ढलिसकेपछि हाम्रा दुर्गा प्रसाई ज्यूलाई यो राज्यमा सत्तासीन हुनेछ। यो राज्यमा दुर्गा प्रसाईको सत्ता परिसकेपछि तपाईँ सहकारी पीडितहरू, ब्याङ्क पीडितहरू, उद्यमशील पीडितहरूको माग तत्काल सम्बोधन हुनेछ भन्ने म तपाईँलाई उद्घोष गर्न चाहँदछु। एक जुगमा एक दिन एकचोटि आउँछ, हेर फेर उथल पुथल हेर फेरि ल्याउँछ, आउँछ आउँछ नाइ छोड्दै छोड्दैन। अब यसको लागि हामीले के गर्नु पर्यो त भनेदेखि 2 रेक्टर गऱ्यौँ, 4 रेक्टर गऱ्यौँ नि, अब 9 रेक्टर भैँचालो ल्याउनको लागि हामी थाक्ने होइनौँ, हामी बस्ने होइनौँ, हामी लड्ने हो, हामी जुझारु हुने हो, हामी थाक्ने होइन, हामी जुरुक जुरुक उठ्ने हो। त्यसैले हामीले थाक्ने काम नगर्नु होला त दिदीबहिनीहरू, हामीले बस्ने काम नगर्ने होला। यो 9 रेक्टरको भैँचालो ढिलो चाँडो आउँदैछ, यो समय मिल्दैछ, समय बलवान छ। त्यसैले यो 9 रेक्टर भुइँचालो आउनको लागि हामीले निरन्तर निरन्तर हामी खट्नुपर्छ, निरन्तर लड्नुपर्छ, निरन्तर जुत्नुपर्छ। यो नालायक सरकारको कान छ सुन्दैन, यो नालायक सरकारको आँखा छ देख्दैन, यो बहिरो सरकार हो, यो कानो सरकार हो। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामी सङ्गठित भएर यो सरकार ढिलो चाँडो ढल्दैछ। त्यसैले हामी एकजुट भएर तन मन धन दिएर हामी अगाडि बढौँ साथी हो, दाजुभाइहरू हो। त्यसैले म के भन्न चाहन्छु भने म नेवार भएको कारणले गर्दाखेरि यी काठमाडौँका नेवारवासीहरू, यी भक्तपुरका नेवारवासीहरू, ललितपुरका नेवारवासीहरू, यी गरिब जनताहरू हेर्नुहोस् त कति चिल्लीबिल्ली परेका। यो नालायक सरकार लाठी बर्साउँछ। यी पुलिसहरू पनि हाम्रो दाजुभाइ नै हुन् त। यी पुलिसहरू त के भन्ने, अब माथिको आदेश भन्छ, डाङडुङ हान्छ, पठाउँछ। हामी हाम्रो शक्ति सशक्त ढङ्गले आवश्यक पर्यो भनेदेखि, मेरो नाउँ देवेन्द्र कुमार श्रेष्ठ हो, आवश्यक पर्यो भने यो महाअभियानको लागि म बम बनेर पड्किन तयार छु, म बम बनेर पड्किन तयार छु। नोट गर्नु होला तपाईँहरूले, नोट गर्नुहोस्, म बम बनेर पड्किन तयार छु। दुई चारजना नपरिकन यो राज्य सत्ता हल्लिनेवाला छैन, मैले यो देखिसकेको छु। त्यसैले जस्तालाई तस्तै, ढेँडालाई निस्तै गर्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भोलिको दिनमा त्यस्तो अवस्था कसैको नआओस् भनेर उसले सोच्नु पर्दछ। तर राज्यले अहिलेसम्म आँखा खोलेका छैन, कान पनि खोलेका छैनन्। त्यसले गर्दा म के चेतावनी दिन चाहन्छु भने तपाईँहरू यसको लागि चाहिँ सोच्नुहोस्, अगाडि बढ्नुहोस्। नभए आज यस देशमा निरन्तर निरन्तर रूपमा मान्छेले आफ्नो ज्यानको आहुति दिँदै जाँदैछन्। राज्य यसको लागि जिम्मेवार हुनुपर्दछ। र दुर्गा प्रसाईले जुन अभियान लिएर आउनु भएको छ, यो भनेको सानो अभियान होइन। तपाईँहरूले जुन सिंहदरबारमा बसेर जुन सोच्दै हुनुहुन्छ त्यो भनेको सानो होइन। यो जन जनमा, मन मनमा, जनताको मन मनमा छिरिसकेको अभियान हो। यो घर घरमा दुर्गा प्रसाईले बास गरिसकेका छन्। त्यसले गर्दा म के भन्न चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्, सुध्रिने मौका छ अहिले पनि। र राज्यले जुन किसिमको आज यो वित्तीय अराजकता फैलाएको छ त्यसको लागि पनि तपाईँहरूले चाहिँ कदम चाल्नुहोस्। यो राज्यले 7%मा लगाएको ब्याज दर 17% बढाएको थियो, जबकि कोभिडले गर्दा यो देशमा जनताहरू मारमा परेका थिए। कोभिड पछि मान्छेको व्यवसाय चौपट भएर गएको थियो र पनि उनीहरूले सोचेनन्। अन्य देशमा यसो हेर्दै गर्दाखेरि अन्य देशले 2 देखि 3%मा ब्याजदर झारेर लगानी गरेको थियो भने हाम्रो देशमा 7लाई 17 बनाए। त्यस्तै लघुवित्तमा जुन ब्याजदर तपाईँको 9% थियो तिनीहरूलाई 36% बनाए र अहिले पनि जनतालाई लुटिरहेछन्। त्यसले गर्दा म के भन्न चाहन्छु भने तपाईँहरू कम्तीमा यो कुराहरूलाई विचार गर्नुहोस् र हाम्रो ब्याजदरलाई घटाइदिनुहोस्। त्यति नै होइन, हाम्रो माग छ ब्याजदर 6%मा हुनुपर्दछ।
त्यसै गरी यो लघुवित्त सहकारी र ब्याङ्क ज्यादती विरुद्ध भएको यो हाम्रो आन्दोलनमा साथ दिनुहुने सम्पूर्ण अभियन्ता साथीहरूलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु। यो लघुवित्त सहकारी ब्याङ्कको ज्यादतीको टचरले गर्दाखेरि न यहाँ व्यवसायीहरूले व्यवसाय गर्न पाए र कुनै पनि नागरिकहरूले आफ्नो व्यवसाय गरेर चाहिँ बस्न सक्ने अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी युवाहरू र सम्पूर्ण व्यवसायी मित्रहरू, त्यसै गरी सबैभन्दा धेरै पीडामा हुनुभएका यातायात मजदुर साथीहरू र यातायात व्यवसायी साथीहरूलाई पनि भोलिको यो हाम्रो कार्यक्रममा सहभागी भएर हाम्रो अभियानलाई सफल बनाइदिनुहुन्छ भन्ने पनि आशा मैले लिएको छु। त्यसै गरी यहाँ आउनुहुने पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीमाथि चाहिँ कुनै पनि किसिमको हस्तक्षेप र दमन भए 77 जिल्लाका युवा साथीहरूलाई हाई अलर्टमा रहनको लागि पनि म यहीँबाट निर्देशन दिन चाहन्छु। त्यसै गरी भोलि हाम्रो माइतीघर मण्डलाबाट सिंहदरबारसम्म जाने हाम्रो कार्यक्रम भएको हुँदा उपत्यकाभित्र रहनुहुने सम्पूर्ण हाम्रा युवा साथीहरू, अभियन्ता साथीहरू सम्पूर्णलाई म 12:30 बजे माइतीघर मण्डलामा आएर हाम्रो अभियानमा सरिक हुनको लागि पनि म निमन्त्रणा गर्न चाहन्छु। यो हाम्रो लडाइँ भनेको राज्यको व्यवस्थाको विरुद्धको लडाइँ हो। यो राज्यले हामी नागरिकहरूलाई अन्याय र अत्याचार र दमनमा पारेको हुँदा हामी मजबुरी भएर सडकमा आउनु परेको छ। दुर्गा प्रसाईज्यू नभइदिएको भए, नआइदिएको भए तपाईँ हामी कोही पनि बोल्न सक्ने अवस्थामा थिएनौँ। हरेक दिन युवा व्यवसायीहरू पलायन हुनुपर्ने, हरेक दिन युवा व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने। धेरै टाढा पनि म जान चाहन्न। यहीँबाट लगभग 200 मिटर अगाडिपट्टि हाम्रा युवा व्यवसायी इलामका प्रेम आचार्यले आत्मदाह गर्नुभयो। त्यो हामी सबैले देखेकै कुरा हो। किन आत्मदाह गर्नुभयो भन्दाखेरि उहाँलाई चाहिँ एउटा व्यवसाय गरेर बस्न सक्ने अवस्था यो राज्यले सिर्जना गरेन। त्यस कारणले प्रधानमन्त्रीकै अगाडि, पुष्पकमल दाहाल प्रधानमन्त्रीकै अगाडि उहाँले आत्मदाह गर्दा पनि एउटा नागरिक जिउँदै आगो लागेर छटपटाएर मर्दा पनि यो क्रूर शासकहरूले ती युवा व्यवसायलाई नबचाउनु, बचाउन नसक्नु यो राज्यको लागि लज्जास्पद छ। यी हिचडा सरकारहरूलाई तुरुन्तै राजीनामा दिएर अब आफ्नो घरमा बस्नको लागि पनि म अनुरोध गर्दछु। अब यी युवाहरूलाई चलायो भने यो राज्यमा यस्ता शासक क्रूरहरूलाई हामी बाँकी राख्नेवाला छैनौँ। त्यसै कारणले गर्दाखेरि आफ्नो आफ्नो ठाउँबाट सम्पूर्ण युवा साथीहरू, व्यवसायीहरू, यातायात मजदुरहरू, यातायात व्यवसायीहरूलाई आफ्नो आफ्नो ठाउँबाट चाहिँ उठेर विरोध गर्नको लागि र यो अभियानमा सरिक हुनको लागि पनि आह्वान गर्दछु। र त्यसै गरी भोलि हाम्रो सिंहदरबार घेर्ने कार्यक्रम छ। अहिले हाम्रा अभियन्ता साथीहरू 77 जिल्लाबाट आउने क्रम पनि जारी नै छ। त्यस कारणले गर्दाखेरि अहिले यो हाम्रो भनेको सानो एउटा कोण सभा, विरोध सभा मात्रै हो। भोलिबाट हाम्रो आन्दोलन सशक्त रूपमा अगाडि बढेर जानेछ र हामी यो राज्यलाई 3 दिनभित्रमा घुँडा टेकाउनको लागि पनि बाध्य बनाउनेछौँ। यी राज्य सत्तामा बस्नेहरूले हामीलाई के सम्झेका छन् थाहा छैन। हिजो एउटा समाचार भन्दा भन्दै गरेको केटो आज गृहमन्त्री भएर यो गृह प्रशासन चलाउँदै गर्दाखेरि तपाईँ हामीले देखिरहेकै छौँ, स्वतन्त्रको नाममा एउटा कलङ्क भएर निस्किएको छ। तपाईँहरूले हेर्नु नै भएको छ उसका गतिविधिहरू, उसका चाहिँ सहकारी ठगका यी जुन सहकारी ठगमा चाहिँ दोषी ठहरिएको पनि र सहकारी ठगेको पनि हामीलाई छर्लङ्गै छ। त्यस कारणले हामी त्यस्तो ठग भएर होइन, हामी राष्ट्रियवादी भएर राष्ट्रलाई माया गरेर यो राष्ट्रको एउटा शक्ति भएर हामी चाहिँ एउटा निस्किन चाहन्छौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण युवा साथीहरू, देश विदेशबाट हेर्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको साथ समर्थन भयो भने यी नालायकहरूलाई श्रीलङ्का त धेरै धेरै माया लाग्दो भयो, त्योभन्दा पनि क्रूर बनाएर यो देशबाट लखेट्न चाहन्छौँ हामी। यिनीहरूले हामीलाई जिउँदै दिनका दिन मर्न बाध्य बनाएका छन् र हामी मरिरहेका छौँ, तपाईँ हामी हेरी पनि रहेका छौँ। त्यसैले गर्दाखेरि अब हामी कुनै पनि नेपाली नागरिकहरूलाई आत्महत्या र आत्मदाह नगर्न हुनको लागि अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँहरूलाई नै बचाउनको लागि यो हाम्रो नागरिक बचाउ महाअभियान जन्मिएको हो। दुर्गा प्रसाई।
यी भ्रष्ट तस्कर दलाल, अघि भर्खर मेरा पूर्ववक्ता मित्र युवा अध्यक्ष गोपाल बोहराले भन्नुभयो, चितवनका हाम्रा प्रेम आचार्यले यहीँ अगाडि मर्दै गर्दाखेरि आज हामी कोही बोल्न सक्यौँ। हाम्रो पिडिएफको संयोजक मिलन लामालाई तपाईँको चाहिँ गौशाला प्रहरीले झुटो मुद्दा लगाएर चाहिँ कति दिन थुन्यो? 25 दिन थुन्दाखेरि हामी कानमा तेल हालेर सुत्यौँ। हाम्रो बानी के छ भने बिग्रियो, एक्लै तपाईँलाई घोत्ता जति दुख्छ उसलाई घोत्ता पनि त्यति नै दुख्छ होला भन्ने हामीमा विचार हुनुपर्छ है साथीहरू, त्यो विचार हुनुपर्छ। त्यसैले म यहाँ भन्न चाहन्छु र म अहिले बोल्दै गर्दाखेरि हाम्रो पोखरामा एउटा सहकारी लघुवित्तले तपाईँको चाहिँ ज्यादती गरिसकेपछि त्यहाँ खबरदारी गर्न जाँदाखेरि हाम्रा 10 जना महिला दिदीबहिनीहरूलाई पोखरामा भोलिपल्ट कार्यक्रम छ, अघिल्लो दिन प्रहरीले दमनका साथ हाम्रा चेलीबेटीलाई थुनेर विष्णु बोहरा लगायत हाम्रो अन्य साथीहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई अगाडि आइदिन पनि अनुरोध गर्दै स्वयंसेवक साथीहरूलाई उहाँहरूलाई खादा ल्याएर यहाँ सम्मान गरिदिनु हुन, उहाँहरूलाई चाहिँ सहानुभूति दिइदिनु हुन पनि म हाम्रो सङ्गठन विभाग प्रमुख हरि कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। र म के भन्छु भने हिजोको दिनमा हामीले लोकतन्त्र भनेको के हो त्यो बुझ्यौँ न, गणतन्त्र भनेको के हो त्यो बुझ्यौँ न, तर लोकतन्त्र र गणतन्त्र भनेको मैले बुझेको त के छ भने जनताको शासन भन्ने बुझेको थियो। तर गणतन्त्र भनेको त यी भ्रष्ट नेताहरूलाई के रहेछ भने भ्रष्टाचारको भर्याङ चढ्नलाई सबभन्दा सजिलो सिँढी रहेछ यिनीहरूलाई। त्यसैले गर्दाखेरि हाम्रो माग एक नम्बर भनेको भ्रष्टाचारीलाई मृत्युदण्डको कानुन बनाउनुपर्छ भन्ने माग हो साथीहरू। आज भ्रष्टाचारले गर्दाखेरि हामी टाट पल्ट्यौँ। आज हाम्रा छोरा नातिहरू तपाईँका चाहिँ साउदी, कतार, दुबई, मलेसिया लगायत युरोप, अमेरिकामा चाहिँ आज तपाईँको लास बनेर बस्न बाध्य छन्। त्यो लास पनि तपाईँको चाहिँ नेपाल सरकार यो श्रम मन्त्रालय ठगी खाने मन्त्रालयले सोधे आफ्नो के अरे भूमिमा नल्याइदिएर, आफ्नो घर आँगनमा नल्याइदिएर तिनका परिवार तपाईँको छटपटिन बाध्य छन्। आज मात्रै मैले एउटा न्युज बिहान हेरेँ, मेलम्चीको पानी 29 गतेबाट आजबाट, आज 29 गते आजबाट चाहिँ अब बन्द हुँदैछ अरे काठमाडौँमा। जलस्रोत सम्पदाको दोस्रो धनी मुलुकमा पानी दिन नसक्ने सरकारलाई हामीले यिनीहरूलाई चाहिँ हाम्रो करबाट तलब भत्ता खुवाएर राख्ने, यिनीहरूलाई लखेट्ने कि नलखेट्ने? अर्को कुरा, निकै मुख चलाउने तरुनीको धनी यो के अरे स्वास्नीको धनी गृहमन्त्री अहिलेको के अरे नाम रवि लामिछाने, म के के र देश परिवर्तन गर्छु भन्थ्यो। बल्खुको एउटा तपाईँको चाहिँ ऊ कार्यालय के अरे यो ट्राफिक प्रहरीको कार्यालय, एकजना के नाम मैले बिर्सेँ, खड्का थरो उनको, वरिष्ठ सही साहब तीन तारे, उनको कार्यालय चाहिँ एउटा कन्टेनरभित्र रहेछ। साथीहरू तपाईँहरू कोही बल्खु एरियाको हुनुहुन्छ भने त्यहाँ गएर हेर्नु होला, त्यो कन्टेनरमा यो गर्मीभित्र कसरी अफिस चलाएको होला बिचरा त्यो सुरक्षाकर्मीले, भन्नुहोस् त साथीहरू। हामीलाई एकछिन यहाँ बसेर कार्यक्रम गर्दाखेरि हामीलाई घामले पोल्छ, अझ तराईको मान्छेहरूलाई त काठमाडौँ आउँदाखेरि तपाईँको शीतलै छ भने त्यो कन्टेनरभित्र बल्खु चोकमा कसरी त्यो ट्राफिक 16 जनाले चाहिँ काम गरेका होला नि साथीहरू, त्यो भन्नुहोस् त। भने यो गृहमन्त्री कस्तो चाहिँ रहेछ त? सहकारीको त्यत्रो पैसा खाएको फिर्ता गर्नुपर्छ कि पर्दैन? यदि खाएको होइन भने निष्पक्ष रूपमा अदालतमा गएर उसले चाहिँ मैले खाएको होइन भनेर दसी प्रमाण पेस गरेर उसले निष्पक्ष क्लिन चिट लिनुपर्छ कि पर्दैन? अर्को कुरा साथीहरू, कर्णालीको पुलमा तपाईँको त्यत्रो घन्टासम्म खच्चर चार चारवटा खच्चर मर्दाखेरि एउटा खच्चरलाई उद्धार गर्न नसक्ने हेलिकप्टर नभएको यो देश कस्तो कङ्गाल बनाएछन् त यी झोलेहरूले, खातेहरूले त। यिनीहरूलाई लखेट्ने कि नलखेट्ने? आज 7000 मान्छेलाई रोजगार दिने दुर्गा प्रसाई अराजक, देशलाई 1 रुपियाँ ऋण नभएको देशलाई आज 83,000 रुपियाँ एउटा व्यक्तिको टाउकोमा चाहिँ ऋण थुपार्ने यी गणतन्त्रवादी, यी चाहिँ राम्रा मान्छे।
यी चाहिँ राम्रा मान्छे भने यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसैले म भन्न चाहन्छु, हाम्रो साथीहरू गाडीमा अहिले पनि तराईबाट आउँदै हुनुहुन्छ, नरेश शाहजी लगायत अन्य साथीहरूले भन्दै हुनुहुन्छ हाम्रो यो त अनिश्चितकालीन आन्दोलन हो, जुन दिन हाम्रो झुटो सम्झौता हुँदैन, हामी क्यास नगदी सम्झौता गर्छौँ। किनभने हामीले भोट दिएर पठाएर यिनीहरू अहिले चिल्ला काला गाडीमा चढ्ने रातो कार्पेट टेक्ने भएका छन्। यिनीहरूका खुट्टा भाँचेर यिनीहरूलाई तपाईँको चाहिँ यिनीहरूका खुट्टा भाँचेर यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिएर यिनीहरूको लास पनि नजलाएर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ म्युजियममा राख्नुपर्छ यी भ्रष्टाचारीहरूलाई। साथीहरू, यो कुरा तपाईँहरूलाई कतिको हेक्का छ कि छैन, गर्ने कि नगर्ने भन्नुहोस्। र म यहाँ सुन्दैछु यो अभियानका नामका चाहिँ दुर्गा प्रसाई लगायत केही मान्छेहरूलाई चाहिँ उ गर्ने अरे, के अरे हिरासतमा लिने अरे, धरपकड गर्ने अरे भन्ने कुरा सुनिँदैछ। मलाई समात्यो भनेदेखि, दुर्गा प्रसाईलाई समात्यो भने, हाम्रो अभियानका अग्रज साथीहरूलाई समात्यो भने तपाईँहरू चौकी घेर्न आउने कि नआउने? चौकी घेर्न आउने कि नआउने? र अर्को कुरा, यस्ता महिला होइन, हाम्रो यो प्रशासनको, हाम्रो सिडिएको, हाम्रो चाहिँ यहाँका चाहिँ हाकिमहरूको, प्रशासनको हाकिमहरूको सुरक्षा गरेको चेलीबेटी घरमा आमा बाउ बुढा वृद्ध वृद्ध छन् कि छैनन्? यस्ता निहत्था आमाहरूलाई आएर हामीले चाहिँ उसमा हिजो बस्नको लागि र खानको लागि यो गर्मीमा एउटा ठाउँ बनाएको थियौँ यहाँ उसमा थापाथलीको पुल मुनि यो एउटा चौरमा, त्यहाँ पाइँदैन भनेर तपाईँको टेन्ट हटाउन लगाए, यिनीहरूलाई अपराध लाग्छ लाग्दैन? तपाईँले श्राप दिनुपर्छ, तपाईँले श्राप दिनुपर्छ। हामीले तिरेको पैसाले, हामीले तिरेको ट्याक्सले तलब भत्ता खाएर बस्नेहरूले मलाई डर छैन। हेर्नुहोस्, म पटक पटक हिरासत परेको छु।